जुम्लामा देख्नु भएको छ, हिउँ परिरहेको छ, किसानहरू खुसी भइरहेका छन्। र जुम्लाको विशेष गरेर अब दुई पटक हिउँ पर्यो, अस्ति पर्यो, अब खेतबारीमा चाहिँ हलो जोत्न सजिलो हुने भएको छ। र यतिखेर जुम्लामा तपाईँले सेताम्य हिउँहरू परिराखेको छ र यो हिउँमा हामी उभिरहेका छौँ। र संसारमा जति पनि अहिले आन्तरिक पर्यटकहरू हुनुहुन्छ, अब रारा झन् सुन्दर देखिएको छ, जुम्लाको बजारको सुन्दरता अझै राम्रो देखिएको छ, गुठीचौर र पाताराशीहरू अझै सुन्दर देखिएका छन्। र त्यति मात्र होइन, सिन्जाको उपत्यका साह्रै रमाइलो र त्यसपछि गएर टोप्ला इमिल्चातिर यदि तपाईँहरू जान चाहनुहुन्छ, त्यहाँबाट हिउँको मनोरम दृश्य खिच्न चाहनुहुन्छ भने तपाईँहरू अब मनालीतिर जानु पर्दैन, तपाईँहरू अब दार्जिलिङ जानु पर्दैन, तपाईँहरू अब सिमलातिर सिक्किमतिर जानु पर्दैन, जुम्ला आउनुपर्छ। जुम्ला साह्रै सुन्दर छ र शान्त छ। अहिले विद्युतको कुरामा चाहिँ हामीले केही पहल गरिरहेका छौँ, अझै कार्यक्रमहरू हुँदैछन्। त्यो भए हुनाले मलाई अहिले सबैलाई मेरो अपिल के छ भने जुम्ला सुन्दर छ र फेरि किसानका लागि अब सबभन्दा यो चाहिँ हिउँ अहिले किसानका लागि चाहिँ यो वरदान भएको छ। किन किसानका लागि वरदान भएको छ भने अब स्याउको जरा जरामा पानी जानुपर्छ, पानी जानका लागि हिउँ चाहिन्छ, हिउँ पानी बन्ने हो। त्यस पछाडि यदि यो हिउँ नपरेको भए आज किसानको स्याउमा समस्या आउँथ्यो। हामी धेरै चिन्तित थियौँ किनभने हिउँ परेको छैन भन्ने थियो, तर दुई पटक हिउँ परिसक्यो अहिलेलाई। र अर्को कुरा चाहिँ अब जुन गहुँहरू छ, जुन जौहरू छ, यिनीहरूमा चाहिँ फट्याङ्ग्रा लाग्थ्यो। यदि तपाईँको हिउँ नभइदिएको भइदिया भए होइन त्यो फट्याङ्ग्रा लाग्ने हुन्थ्यो। अब हिउँ आइसकेपछि त्यो फट्याङ्ग्राको पनि कमी हुन्छ, तिनीहरू मर्छन् र अनि राम्रो हुन्छ। र हिउँदे बाली र आलु लगाउनका लागि पनि साह्रै सजिलो हुन्छ किनकि माटो भिज्छ। र त्यो भएको हुनाले सबैलाई जुम्लामा आइदिन हुन अपिल गर्छु। धन्यवाद।